हामी मंगलम ग्रुप हौ र हाम्रो चाहिँ आज यो स्टलमा चाहिँ हामीले हाम्रो प्रोडक्सन लाइक सिपिभिसी, पिभिसी, जो चाहिँ हामी नेपालमै पहिलोचोटि सिपिभिसी उत्पादन गर्ने कम्पनी, 2068 सालमा हामीले सिपिभिसी लन्च गरेर नेपालमा आजको दिनसम्म प्लम्बिङ सेक्टरमा हरेक पाइप फिटिङहरू चाहिँ उपलब्ध गराएर आइरहेको छौँ। लाइकवाइज हामीले भन्नुपर्दाखेरि यो प्रदर्शनीबाट चाहिँ हामीले एक हिसाबले जति पनि आउनुहुन्छ गेस्टहरू, भिजिटर्सहरू, अब एक्जिबिसनमा हामीले हाम्रो नयाँ प्रोडक्टहरू एक्जिबिसनमा राख्ने हो। लाइकवाइज हामीले रिसेन्टली पनि लन्च गरेको पाइपहरू धेरै छन्। अब फुल रेन्जमा छ, रेन्जहरू थप्दै जाँदैछौँ। लाइकवाइज साइजमा इन्क्रिमेन्ट आउँदैछ, पहिलाको साइजहरूभन्दा डिफ्रेन्ट साइजहरू हामीले थपेर ल्याउँदैछौँ। हाम्रो पहिलादेखि तपाईँको बोरिङ पाइपहरू, एचडिपी पाइप र त्यसमा पनि साइज बढाउँदै सिपिभिसी पाइप अप टु 6 इन्चसम्म, 6 इन्चसम्म चाहिँ हामीले सिपिभिसी पाइपहरू थपेर लिएर आएको छौँ अहिले यो टाइममा। अब यस्तो छ, प्रतिक्रिया भन्दाखेरि पनि हामी सोसियल मिडियामा अलिकति कम भए तापनि हामीले चाहिँ राम्रो मार्केट ग्र्याब गरेको छौँ। किनकि मंगलम आजको दिनमा लगभग हामी 2068 सालदेखि यहाँसम्म आउँदाखेरि जर्नीमा हामीले दुःखको सामना गर्नु परेको छैन। हामी मंगलम as a first CPVC manufacturing company भए तापनि भएर हामीले धेरै ठाउँमा चाहिँ डिफ्रेन्ट आउट प्रोजेक्ट्समा तपाईँले हेर्न सक्नुहुन्छ भने धेरै ठुलो ठुलो प्रोजेक्टहरूमा हामीले पाइपहरू प्रोभाइड गरेका छौँ भने आजको दिनसम्म त्यस्तो कुनै समस्याहरू आएको छैन। हाम्रो चाहिँ फ्याक्ट्री भैरहवा दगदैमा छ। हाम्रो म्यानुफ्याक्चरिङ नेपाली म्यानुफ्याक्चर हो। र मेटेरियल हाम्रो कनिका ब्रान्डको र मेटेरियल आउँछ, हजुरको जापानबाट आउँछ हाम्रो र मेटेरियल र हाम्रो one of the most finest र मेटेरियलमा गनिन्छ कनिका ब्रान्ड। भने हाम्रो प्रोडक्सनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ भने एकदमै स्टेबिलिटी छ, कुनै पनि कम्प्लेन छैन आजसम्म। नयाँ प्रोडक्टहरूमा नयाँ प्रोडक्ट एक्ज्याक्टली भन्नुपर्दा नयाँ प्रोडक्ट भन्दाखेरि नि हामीले साइजहरू बढाएको छौँ। त्यस पछाडि पुरानै प्रोडक्टको पनि तपाईँको एउटा साइजहरू हुन्छ, लाइक अप टु 2 इन्चसम्म थियो सिपिभिसी भने हामीले त्यसलाई बढाएर 3, 4, 6 इन्चसम्म बनाएको छ भने नयाँ। सो 2 वर्ष अगाडि हाम्रो बिल्डकन एक्स्पोमै हामीले हाम्रो wire safe pipe, conduit pipe हामीले लन्च गरेका थियौँ। तर त्यो लन्चको टाइममा चाहिँ हाम्रो त्यतिखेरको भूतपूर्व मन्त्री हुनुहुन्थ्यो रामकुमारी झाँक्री, उहाँ आएर चाहिँ इनोग्रेसन गरिदिनु भएको थियो र लन्चिङ डेट त्यो बेलाको थियो। सो हाम्रो नयाँ प्रोडक्टमा चाहिँ हामीले वायर सेफ लिएर आएको छौँ भने आजसम्म मैले भने अघि पनि भने साइजमा चाहिँ इन्क्रिमेन्ट लिएर आएको छौँ र एचडिपी पाइपहरू छँदैछ, सबै एनएसमा र अहिले उपलब्ध गराउन सकेको छौँ बजारमा। सो बेसिकली कस्तो भन्दाखेरि आजको दिनमा हेर्नु पर्दाखेरि प्रोडक्ट अलमोस्ट सबैको एउटै रहन्छ। अब it's all about how you response भन्ने कुरा, कम्पनीले हरेक कुरालाई कसरी प्रतिक्रिया दिन्छ भन्ने कुरामा हामीले त्यसलाई चाहिँ विश्वास गर्दछौँ। लाइकवाइज मङ्गलमले के गर्छ, हजुरको पाइप फिटिङ लागे पछाडि विदिन 24 our कम्पनीको स्टाफ आएर फ्री अफ कस्टमा प्रेसर टेस्ट गरिदिन्छ र हजुरलाई एउटा एस्योर गराउँछ कि मंगलम पाइप लाउँदाखेरि हजुरलाई ढुक्क हुनेछ। र हाम्रो स्लोगन पनि यही छ कि ढुक्क जिन्दगीभर। अभियसली हामीले एक्सपेक्टै यही गरेका छौँ कि सक्दो भिजिटर्सहरू आउनुहुन्छ, धेरै कन्स्ट्रक्सन कम्पनी र इन्डिभिजुअली जसले घर बनाउँदै हुनुहुन्छ उहाँहरू आउनुहुन्छ र हाम्रो स्टल भिजिट गरेर हाम्रो प्रोडक्टको बारेमा फुल्ली नलेज लिएर हामी के हौँ, मंगलम आजको दिनमा के गर्दैछ र मङ्गलमले कस्तो सुविधाहरू हजुरलाई प्रोभाइड गर्दैछ त्यो कुरा हजुरलाई जानकारी दिलाउन हामी अगाडि छौँ। खासै त्यस्तो त छैन, तर एकचोटि आउनुहोस्, स्टल भिजिट गर्नुहोस्, हजुरले हेर्नुहोस्, प्रडक्ट फुल रेन्जमा प्रडक्ट छ हामीसँग आजको दिनमा। सो यसमा फिडब्याक दिनु छ भने हजुरले फिडब्याक दिनुभयो भने अझ better, so that we can make more improvement on our products. Likewise फिडब्याकको कुरामा चाहिँ उहाँहरूले साइजको कुरा गर्नुहुन्छ, साइज हामीले पनि दिइरहेछौँ र प्लस अझै पनि उहाँहरूले फिडब्याक के दिइरहनु भएको छ भन्दाखेरि फेसिलिटीको कुरामा लाइकवाइज सबै कम्पनीले भन्छ 50 इयर्सको वारेन्टी। अब 50 इयर्सको वारेन्टी हुँदाखेरि भोलिको दिनमा चाहिँ एसुरेन्स कसरी गराउने, सो that हामीले उहाँहरूलाई के भनिरहेको छौँ भने फर that हामीले उहाँहरूलाई प्रेसर टेस्ट गरे पछाडि एउटा पेपर दिन्छौँ, त्यो चाहिँ आधिकारिक एउटा कम्पनीको स्टाफ आएर त्यसमा सिग्नेचर गरेर त्यो तपाईँको डाटाबेस लिएर हामी गएर कम्प्युटर सिस्टममा एउटा डाटा बनाएर राख्छौँ कि एउटा साइट रजिस्ट्रेसन प्रोसेसमा गएर त्यो तरिकाले चाहिँ हामीले त्यसरी काम गरिरहेको छौँ।